बालेन शाहको क्रेज चाहिँ नि अलिक घटेको छ हैन, फेसबुकमा पनि फलोवर्सहरू घटेको छ। तपाईलाई के लाग्छ बालेन शाहको क्रेज किन घट्यो होला पहिलाभन्दा?
यो साँच्चीकै मलाई पनि घटेकै जस्तो लाग्छ, किनकि जुन हिसाबले चाहिँ जेनजी आन्दोलनलाई उसले पर्दा पछाडि बसेर चाहिँ अलिकति क्याटलाइज गर्नुभयो नि, जब उस्काउनु भयो अलि, तर जब चाहिँ जेनजीहरुलाई साँच्चीकै एउटा लिडरको आवश्यक पर्यो त्यतिखेर चाहिँ उहाँ अघि नसरेर त्यही पर्दा पछाडिबाटै अब अलिकति अनहाइजेनिक राजनीति प्ले गरेको भएर चाहिँ सायद घटेको जस्तो लाग्छ।
उहाँले त्यस्तो गर्नुको पछाडि के कारण होला जस्तो लाग्छ तपाईँलाई?
पछाडि उहाँ अलिक बाठो मान्छे हो। अहिलेकै हाम्रो जुन संविधान छ, अहिलेकै राज्य व्यवस्था जुन छ, यसमा चाहिँ दलीय व्यवस्था नभइकन काम गर्न निकै गाह्रो छ।
हजुर।
पहिला त उहाँ अब एउटा काठमाडौं महानगरपालिकाको एउटा कार्यकारी हुनुभयो, अलिकति धेरै कुरा चाहिँ अलि स्वतन्त्र रूपमा काम गर्न पाइन्छ।
हजुर।
तर जुन हिसाबको उहाँ स्वतन्त्र क्रेज हो नि त, अहिले त कुनै पार्टीमा आबद्ध हुनुहुन्न, तर अहिलेको फेरि अहिलेकै संविधानमा टेकेर चाहिँ कार्यकारी हुने हो भने चाहिँ दलीय व्यवस्था चाहिन्छ।
हजुर। हजुर, हजुर।
अब त्यो हुनलाई त्यो भएर कार्यकारी प्रधानमन्त्रीमा आउन त धेरै नै गाह्रो छ नि।
हजुर।
यो कुरा सबै बुझेर चाहिँ अहिले भित्र नछिर्नु भएको, अहिले छिर्यो भने उहाँको जुन अहिले क्रेज छ योभन्दा पनि डामाडोल भएर घट्थ्यो होला सायद।
हजुर। हजुर।